इक्सा दिङखाम्बे थोङ्गनु ए। हुने खाने होइन, हुँदा खाने मात्रै हो। तर अब त्यस्तो कुराहरूमा आर्थिक हैसियतको कुराहरू पनि आउँदो रहेछ।
सेवारो आदरणीय दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ माङसेबुङ न्यूज टीभी र माङसेबुङ न्यूज टीभीमा म अन्सुमी नसाङ तपाईँहरूको माझ छु। र आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ जो अत्यन्तै बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। अभिनय क्षेत्रमा, गीत सङ्गीत क्षेत्रमा लिएर सबै क्षेत्रमा अत्यन्तै पोख्त आदरणीय व्यक्तित्व हुनुहुन्छ यासेली योङहाङ। उहाँसँगको कुराकानीलाई आज हामी जोड्नेछौँ। र सर्वप्रथम आदरणीय व्यक्तित्व यासेली योङहाङसँग कुराकानी गर्नुभन्दा अगाडि सम्पूर्ण दर्शक महानुभावहरूमा यो माङसेबुङ न्यूज टीभीलाई कृपया सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि बेल आइकन पनि दबाइदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। र अबको क्रममा भने म आजका गेस्ट अतिथि नेपाली तथा लिम्बू गीत सङ्गीतमा अत्यन्तै पोख्त गीतकार, सङ्गीतकार तथा गायकको रूपमा पनि चिर परिचित, त्यसरी नै अभिनय क्षेत्रमा पनि उति नै पोख्त आदरणीय व्यक्तित्व म यासेली योङहाङज्यूलाई म स्वागत गर्न चाहन्छु। आदरणीय दाई, तपाईँलाई हाम्रो माङसेबुङ न्यूज टीभीमा स्वागत छ।
नगेन सेवारो।
म तपाईँलाई आदरणीय दाई भन्न रुचाउँछु। दाई, यो विशेष गरेर अभिनय क्षेत्रमा सबैभन्दा पहिला कसरी लाग्नुभयो त्यो बताइदिनुहोस् न।
हजुर,
नयाँ पिँढीलाई एक खालको ऊर्जा पनि हुनसक्छ, रमाइलो पनि हुनसक्छ।
यो खासमा अहिले ठ्याक्कै मलाई नै याद छैन, तर मेरो गाउँमा एउटा उज्यालो भविष्य भन्ने नाटक आएको थियो। त्यो नाटकमा चाहिँ स्टेजभरि चकचक गर्ने एउटा केटा चाहिएको थियो, रोल रहेछ। अनि त्यसको काम केही छैन, स्टेजमा गएर के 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 चकचक गरिरहने। अनि त्यस्तो मान्छे को छ बच्चा भन्दाखेरि मलाई त्यहाँ छानेर मलाई स्टेजमा चढाइयो। त्यो चाहिँ उज्यालो भविष्य भन्ने नाटक हो। मलाई लाग्छ यो 2039 सालतिर जति बेला 9 वर्षको थिएँ, त्यो नै मेरो कलाको पहिलो यात्रा हो।
भनेपछि तपाईँको स्वभाव चकचके थियो, त्यहीबाट कलाकारिता सुरु भयो।
बहुत। हजुर हजुर हजुर।
अनि यो कलाकारिता क्षेत्रमा त तपाईँ अत्यन्तै अग्रणी व्यक्तित्व हुनुहुन्छ, धेरैभन्दा धेरै अभिनयहरू पनि गरिसक्नु भएको छ। सँगसँगै तपाईँले गीत सङ्गीतलाई पनि अगाडि बढाइराख्नु भएको छ। यो दुइटै क्षेत्र अगाडि बढाइरहँदा कस्तो लागिरहेको छ तपाईँलाई? गाह्रो, त्यस्तो अप्ठ्यारो अथवा सजिलो के तपाईँलाई त्यस्तो भइरहेछ?
होइन, त्यो त जहाँ इच्छा त्यहाँ उपाय। जति बेला हामी यो कला लाइनमा लागिरहेका थियौँ, जति बेला यो के अरे गीत लेखनमा लागिरहेका थियौँ, म लागिरहेको थिएँ, त्यति बेला चाहिँ लिम्बू गीतहरू अलिक कम लेखिन्थ्यो, लिम्बू गीतहरू छँदै थिएन। अर्को कुरो चाहिँ लिम्बू नाटकहरू थिएन, अभिनय गर्ने हाम्रा अग्रजहरू कम मात्रै हुनुहुन्थ्यो। त्यो अवस्थामा चाहिँ अब लिम्बूको हामी पनि गरौँ न त लिम्बूको, लेखौँ न त लिम्बूको गीतहरू, लेखौँ न त लिम्बूको नाटकहरू भन्ने त्यो भित्री मनसाय, भित्री एउटा अभिष्टले गर्दा कहिले गीत लेखियो, कहिले नाटक लेखियो, कहिले अभिनय गरियो। त्यसरी हुँदै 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 मन्धुमतिर पनि अध्ययन गरियो। त्यस्तै कविताहरू, कथाहरू लेखियो, साहित्यहरू सिर्जना गरियो, नाटकहरू निर्देशन पनि गरियो। यो क्रममा चाहिँ अहिले पछिल्लो समयमा आएर चाहिँ एक किसिमको खिचडी भइयो क्या।
हजुर, दाजुले त्यो सबैभन्दा पहिला लेख्नुभएको गीतलाई सम्झिनु पर्दा?
म सबभन्दा पहिला लेखेको गीत चाहिँ मेरो भतिजो भाइ काकाको छोरा हो, सिक्कुमहाङ के अरे हाम्रो सोनुहाङ योङहाङ र सावारा भन्ने भाइहरूले गाएका छन्। सिक्कुममाङ हो मारे, निङ्वाआङ हो मारे, लाजेआङ आमान्दम याक्थुम्ब साहारे। यो मेरो शब्द र मेरै सङ्गीत थियो। पछि त्यसमा डम्बर काका भन्ने एकजना हुनुहुन्छ नागीमा, उहाँले त्यो सङ्गीतलाई अलिकति परिमार्जन गर्नुभएको थियो, मलाई सहयोग गर्नुभएको थियो। त्यो नै अलिक याद भएको पहिलो गीत भन्छु म।
हजुर, त्यो एकदमै मिठो गीत छ त्यो गीत, होइन?
हजुर,
त्यो गीत पछाडि तपाईँले धेरै गीतहरू लेख्नुभयो, आफै गाउनुभयो पनि, अनि अभिनय पनि गर्नुभयो।
हजुर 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 हजुर।
यसरी सबै कुराहरूलाई एकैचोटि गरेर लाँदा पक्कै पनि धेरै दुःखहरू पनि बेहोर्नुभयो होला, धेरै सङ्घर्षहरू गर्नुभयो होला। त्यो पाटोहरू चाहिँ कस्तो छ एकचोटि सुनाइदिनुहोस् त।
सङ्घर्ष होइन, सङ्घर्ष त अघि मैले एउटा कुरा भने, जहाँ इच्छा त्यहाँ उपाय। सङ्घर्ष त हुन्छ नै, कुनै पनि काम गर्नुलाई सजिलो चाहिँ छैन। जुनसुकै पाटोमा जुनसुकै क्षेत्रमा काम गर्दा पनि गाह्रो अप्ठ्यारो साह्रो त हुन्छ नै, तर त्यसलाई एउटा दृढ सङ्कल्पले परास्त गर्न सकिन्छ ती गाह्रा सारा अप्ठ्याराहरू। हुन त मान्छे समय र परिस्थितिको दास हो भन्छन्, त्यो दासत्वलाई पनि स्वीकार्दै, समय र परिस्थितिको दासत्वलाई स्वीकार्दै आफूलाई लगनशीलताका साथ त्यही बाटोमा आफ्नो मनलाई डोर्याउन सकियो भने, आफ्नो के अरे चाहनालाई त्यही बाटोमा डोर्याउन सकियो भने, कर्तव्यलाई त्यो बाटोमा डोर्याउन सकियो भने सक्न चाहिँ सकिने रहेछ गर्न जस्तो लाग्छ।
पक्कै पनि चाहियो भने सबै कुरा गर्न सकिँदो रहेछ भन्ने ज्वलन्त उदाहरण तपाईँ नै हुनुहुन्छ। तर
होइन, हाम्रो चाहिँ बाध्यता थियो, अब त्यति बेला थिएन, गरौँ भनेर हामीले चाहिँ गऱ्यौँ। अब त तर त्यस्तो स्थिति छैन, लेख्नेहरू धेरै हुनुहुन्छ, गाउनेहरू पनि धेरै हुनुहुन्छ, नाटक लेख्ने पनि धेरै साथीहरू हुनुहुन्छ, मन्दुममा पनि धेरैको दखल छ अहिले, अध्ययन राम्रो छ। तर जति बेला हाम्रो पाला थियो त्यो पालामा चाहिँ कम थियौँ र त्यो पालाको त्यो पिँढीका मान्छेहरूले अलिक बढी मेहनत गर्नु परेको मात्रै हो। अहिलेकाहरूको पनि त्यस्तो के अरे मेहनत छैन भन्नु खोज्या होइन, छ, तर उहाँहरूले अहिले सन्दर्भ स्रोत सामग्रीहरू छिटो पाउनुहुन्छ, हामीले चाहिँ सन्दर्भ सामग्रीहरू पाउन अलिक कठिन थियो त्यति बेला।
सायद तपाईँले अब यो सङ्घर्ष गर्नुभयो, त्यही सङ्घर्षको परिणाम हुनुपर्छ आज यो याक्थुङ मुन्जे चोक्साङको यो 10औं वार्षिकोत्सवमा तपाईँ सम्मानित पनि हुनुभएको छ।
हजुर हजुर
यसरी सम्मानित भइरहँदा भावी पिँढीहरू हुनुहुन्छ नि, जो आउने क्रममा हुनुहुन्छ, जो सिक्ने क्रममा हुनुहुन्छ, जो उठ्ने क्रममा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। यो अब पहिलो कुरो त यो सम्मानको कुरा गरौँ। सम्मान पाउने योग्य काम मैले गरेको छु जस्तो लाग्दैन, तर पनि आज एउटा सम्मान मैले पाएँ। तर यो सम्मानको खास्टो जति लामो छ त्यो भन्दा कैयौँ लामो चाहिँ फेरि जिम्मेवारीको खास्टोले पनि मलाई, कर्तव्यको खास्टोले पनि बाँधेको छ भन्ने जस्तो महसुस भएको छ। र पछिल्लो पुस्ताका साथीहरूलाई मैले के भन्नु छ र, उहाँहरू आफै पनि अहिले त 101 जानकारी हुनुहुन्छ, इन्टरनेट इमेलको जमाना छ, संसारमा जहीँ बसेर पनि जेसुकै कुरालाई पनि उहाँहरूले सजिलै अध्ययन गर्न सक्नुहुन्छ। पहिला जस्तो हामीले खुट्टाले हिँडेर गएको जस्तो अवस्था छैन। तर अहिलेका पछिल्लो पिँढीहरूलाई चाहिँ मैले खालि यति मात्रै भन्छु कि मेरो त्यसको रेडिमेड उत्तर छ। हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, जुनसुकै समयमा छौँ, तर आफ्नो संस्कारको लागि, आफ्नो संस्कृतिको लागि, आफ्नो पहिचानको लागि जे सक्छौँ, जति सक्छौँ, जस्तो अवस्थामा सक्छौँ, थोरै भए पनि योगदान चाहिँ गरौँ, काम गरौँ, थोरै केही न केही काम गरौँ। बोल्नेले बोलेर गरौँ, लेख्नेले लेखेर गरौँ, नाटक लेख्नेले नाटकै लेखौँ, होइन गाउनेले गाएर गरौँ, सङ्गीत भर्नेले सङ्गीत भरेर गरौँ, होइन मन्दम वाचन गर्नेले मन्दम वाचन गरेर गरौँ, तर गर्न चाहिँ गरौँ। मेरो अनुरोध चाहिँ त्यति हो।
हजुर। अनि दाजु, तपाईँले धेरै अभिनयमा पनि अभिनय गरिसक्नु भएको छ, धेरै गीतहरू गाउनुभयो, धेरै रमाइलो पनि गर्नुभयो, धेरै खालको सबै अनुभूतिहरू लिइसक्नु भएको छ। पक्कै पनि मलाई थाहा छ तपाईँले पनि त्यही महसुस गर्नुभयो होला। तर अब अझ मैले अझ फेरि के गर्नु बाँकी छ अथवा यो चाहिँ गरेको भए मलाई अझ सन्तुष्टि मिल्थ्यो भन्ने त्यस्तो केही छ?
काम गर्दै जाँदा सन्तुष्टि त त्यस्तो केहीमा पनि मिल्दैन। अझ राम्रो गर्नु पाएको भए हुन्थ्यो, अझ यसो गर्नु पाएको भए हुन्थ्यो भन्ने कुराहरू त निक्लि नै रहन्छ। तर मैले एउटा मन्धुमको पुस्तक लेख्ने धेरै लामो समयदेखि कोसिस गरिरहेको छु, त्यो प्रयत्न गरिरहेको छु। त्यो पुस्तक एकचोटि निक्ल्यो भने, प्रकाशनमा आयो भने चाहिँ अलिकति मेरो आत्मशान्ति हुन्थ्यो कि पछिल्लो दिनमा पनि, मृत्यु पर्यन्तको दिनहरूमा पनि आत्मशान्ति हुन्थ्यो कि जस्तो लाग्छ। तर अब पछिल्लो समयमा यो मन भएर मात्रै पनि नहुँदो रहेछ, शारीरिक अस्वस्थताले पनि गाँच्दै लगेको छ। अब आर्थिक हैसियत त मेरो पहिल्यैदेखि मलाई म हुने खाने होइन, हुँदा खाने मात्रै हो। तर अब त्यस्तो कुराहरूमा आर्थिक हैसियतको कुराहरू पनि आउँदो रहेछ, बाधक बन्दो रहेछ आर्थिक परिस्थिति पनि। हुन त म पैसा केही पनि होइन, संस्कार र संस्कृति बाँचे, मलामी बाँच्न सके, मलामी भए चाहिँ पुग्छ मलाई भन्थेँ। तर त्यो आदर्श अहिले आएर चाहिँ अलिक गलत आदर्श मात्रै हो कि जस्तो लाग्न थालेको छ। त्यसैले आजकल चाहिँ भाइ बहिनीहरूलाई भन्छु म, जिन्दगीमा पैसा पनि कमाऊ है, होइन भने अर्को यासेलीको जन्म हुन्छ भन्छु।
एकदमै रमाइलो कुराकानी भइरहेछ दाजु।
हजुर
अनि यो जुन नेपालको विभिन्न ठाउँहरूमा विभिन्न भूभागहरूमा कार्यक्रम गर्दै हिँड्दाको दर्शक र तपाईँ त बाहिर पनि धेरै घुम्नु भएको छ, धेरै ठाउँहरूमा पुग्नु भएको छ, बाहिरको दर्शकहरूमा चाहिँ के फरक पाउनुहुन्छ त?
हजुर हजुर।
माया जुन हुन्छ नि एक खालको, त्यो कस्तो फरक पाइन्छ? उस्तै हो कि अलग हुन्छ?
होइन, जागरुक र आफ्नो सचेतताको हैसियतले चाहिँ बाहिरकोहरू अलिक जागरुक र अलिक त्यो उत्साहित, अलिकति कौतूहल चाहिँ बाहिर छ।
हजुर,
स्वभावैले आफ्नै घरमा आफ्नै गाउँमा बस्दा कम मात्रै के अरे गाउँको भूत र देशको देवता मिल्दैन भन्छ नि, त्यस्तै उहाँहरूलाई आफ्नो गाउँ आफ्नो संस्कारप्रति नोस्टाल्जिक हुनु अस्वाभाविक होइन।
मिल्दैन। हजुर
स्वभावैले गाउँमा बस्नेहरूलाई अलिक कम मात्रै त्यसको महत्त्व थाहा हुन सक्छ, किनभने त्यस्तो महत्त्वपूर्ण हुँदैन नि। आफ्नै गाउँ छ, आफ्नै ठाउँ छ, तलतिर गयो लिम्बू कुरा, मास्तिर गयो आफ्नै संस्कृति, मास्तिर गयो आफ्नै संस्कृति, होइन।
हजुर
तर जब गाउँ छोडेर अलिकति परतिर गइन्छ त्यति बेला चाहिँ त्यो कुराहरू खड्किँदो रहेछ। त्यसैले पनि होला त्यो उत्सुकता र उत्साहको हैसियतले चाहिँ अलिकति बाहिर बढी उत्साहित देखिन्छ। तर यहाँकाहरू धनी र बाहिरकाहरू चाहिँ गरिब छन् मेरो बुझाइमा। यहाँका मान्छेसँग प्रशस्तै सन्दर्भ सामग्री स्रोत पनि छ, समय पनि प्रशस्तै छ,
हजुर हजुर,
तर बाहिरकोहरूसँग त्यो समय छैन, त्यो स्रोत सजिलो छैन उनीहरूलाई। तर उहाँहरूसँग अभियसली गाउँको भन्दा केही आर्थिक हैसियत चाहिँ जोहो गरेको हुन्छ।
राम्रो हुन्छ।
अनि कुन क्षेत्रबाट मैले कुन पक्षबाट सहयोग गर्दाखेरि अलिकति टेवा पुग्छ होला भन्ने कौतूहलता चाहिँ बाहिर बस्नेहरूमा बढी पाइन्छ।
अनि दाजु यो जुन अभिनय क्षेत्रमा लाग्दा अथवा अभिनय गरिरहँदा एउटा क्यारेक्टरमा हामी जब भिज्छौँ होइन, त्यो क्यारेक्टर निभाइरहँदा चाहिँ त्यो क्यारेक्टरसँग चाहिँ कुनै कसै कसै चाहिँ के हुँदो रहेछ भने दर्शकहरूको जीवनसँग मेल खानु पुग्छ।
हजुर हजुर।
त्यस्तो हुँदा चाहिँ त्यो क्यारेक्टरलाई चाहिँ अलिकति गाली गलौज गर्ने अथवा त्यस्तोलाई चाहिँ अब त्यो रिस पोख्ने त्यस्तो पनि पाउनु भएको छ तपाईँले?
त्यस्तो हुनु चाहिँ त्यो कलाकारको सफलता मान्छु म चाहिँ।
हजुर
जस्तो ठ्याक्कै उसको जस्तो उसको जीवनलाई मैले कपी गर्न सकेछु, त्यो उसको जीवनलाई उतार्न सकेछु भने न मलाई उसले छुन्छ, उसको हृदयलाई छुन्छ, या उसप्रति मसँग सद्भाव पैदा हुन्छ, माया पैदा हुन्छ या घृणा पैदा हुन्छ, हैन?
हजुर
त्यस्तो धेरै कुराहरू छन्। तर विशेष गरी मैले चाहिँ अलिकति तुम्भाक्साहरू, अलिकति प्राउडपनका बाबा आमाहरू, काकाहरूको चाहिँ मेरो जीवनसँग मिल्यो भनेको धेरैलाई मैले पाएको छु त्यस्तो।
हजुर। तपाईँको धेरै रोमान्टिक सिनहरू छन् होइन, त्यसमा पनि पक्कै पनि दर्शकहरू धेरै रोमाञ्चित भएको पनि हामीले महसुस गरेका छौँ र तपाईँले पनि पक्कै पनि महसुस गर्नुभएको छ होला होइन।
हजुर।
त्यसो गरिरहँदा दर्शकबाट कतिको माया हौसला पाउनु भएको छ त?
होइन, त्यो माया हौसला त प्राप्त हुन्छ नै। मैले त्यो पनि अघि भने जस्तै हाम्रो क्षेत्र लिम्बूहरूमा प्रहसन गर्ने मान्छेहरूको अभावमा मैले प्रहसन पनि गरेँ।
भलै त्यो मैले प्रहसनको क्षेत्रमा उच्च टाकुरा छुन नसकौँला, तर पनि यहाँ मैले नभएको अवस्थामा, त्यस्ता मान्छेहरू नभएको अवस्थामा यो पनि हाम्रो छ है भनेर मैले देखाउने प्रयाससम्म गरेँ। त्यो अवस्थामा पनि धेरै हाम्रा मेरा शुभचिन्तकहरूले, मेरा दर्शकहरूले, मेरा श्रोताहरूले, उहाँहरूले मलाई अनेकौँ शुभकामना दिनुभएको छ, उहाँहरूले मलाई माया व्यक्त गर्नुभएको छ, शुभेच्छा व्यक्त गर्नुभएको छ। अनि अहिले चाहिँ पहिला पत्रपत्रिकाहरू हुन्थ्यो भने अहिले चाहिँ इन्टरनेट, इमेल, फेसबुक लगायतका भाइबर, ट्विटरहरू मार्फत मैले चाहिँ धेरैको शुभकामना पाएको छु। म यति बेला तपाईँको यो टेलिभिजनबाट उहाँहरू सम्पूर्णलाई म यति बेला सम्झिन चाहन्छु।
अनि त यो कार्यक्रमहरू गरिरहँदा धेरै ठाउँहरूमा पुगिरहँदा स्टेजमा हुँदा त्यस्तो अविस्मरणीय पल केही घटेको घटनाहरू पनि छ तपाईँको जीवनमा तपाईँले गरिरहँदा?
हजुर, त्यस्तो अविस्मरणीय पल त खासै केही छैन, तर मैले यति बेला सम्झिँदाखेरि विदेशको त धेरै रमाइलो नै भइहाल्यो, स्वदेशको पनि थुप्रै ठाउँमा रमाइलोहरू भए, तर म सङ्खुवासभा जिल्लाको मालबाँसे भन्ने ठाउँमा माघे मेला लाग्दो रहेछ।
हजुर,
त्यो कार्यक्रममा जाँदाखेरिको दर्शकहरू चाहिँ म एकदमै सम्झिन चाहन्छु उहाँहरूलाई। उहाँहरू यति भद्र, यति भद्र कलाकार के अरे त्यहाँको अडियन्सहरू त्यो मेलाभरि आउने। हामीले रातभरि कार्यक्रम गऱ्यौँ, रातभरि कार्यक्रम गऱ्यौँ। मैले सक्ने जति मैले हँसाउने प्रयास गरेँ, हाँस्नुभयो, तर यति भद्र कि उहाँहरूले कहिले सिटी मार्नु भएन र कहिले ताली लाउनु भएन।
निकै रमाइलो भएछ।
हजुर
लगभग लगभग हामी अब अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ।
हजुर,
हजुर, यो तपाईँले अभिनय क्षेत्रमा लगभग कतिवटा चाहिँ अथवा मुभीहरू फिल्महरू भयो होइन, अथवा अनि अब म्युजिक भिडियोहरू भयो, कति लगभग कति सङ्ख्यामा चाहिँ गरिसक्नु भएको छ अभिनय गर्नुभएको?
मैले खासै त्यस्तो धेरै गरेको छैन। मलाई धेरै नगरे पनि तपाईँहरू जस्तै यो मिडियाहरूले अलि धेर गर्यो भन्ने मात्रै हो, अनि दर्शकहरूले अलि धेर गर्यो भन्ने चाहनु के अरे उहाँहरूको बुझाइ होला, तर त्यो होइन। म त एकदम सामान्य सिक्ने मान्छे हो, मैले धेरै गरेकै छैन। मैले एक दुई दर्जन फिल्महरूमा, करिब एक दर्जन जति फिल्ममा गरेँ होला, एक दुई दर्जन म्युजिक भिडियोहरू निर्देशन गरेँ होला, र त्यस्तै एक दुई दर्जनकै हाराहारीमा मात्रै अभिनय गरेँ होला। अनि लेखन चाहिँ लगभग लगभग लिम्बू गीत 500वटा जति गरेँ होला। लिम्बू नाटक चाहिँ रेडियो नाटक र स्टेज नाटक गरेर करिब करिब 8 दर्जन जति लेखेको छु र निर्देशन पनि गरेको छु। बढी जस्तो अलिक गीतहरू नै भए, कथाहरू भए र कविताहरू भए, तिनीहरू नै हुन्। तर जे गरेँ मैले मनले गरेँ जस्तो लाग्छ। कतिलाई मनपर्छ मेरो कार्य, कतिलाई मन पर्दैन। र म अहिले सम्झिन्छु धेरैले मन परायो होला र त धेरै गर्यो भन्ठाने होलान्, तर खास मैले धेरै गरेको छैन।
हजुर, के गर्नु सकौँ? अब अन्त्यमा दाजु, माङसेबुङ न्यूज टीभी हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ त, सन्देश दिनुपर्दा?
माङसेबुङ टिभी हेरेर यति बेला जो बस्नु भएको छ तपाईँहरू सबैलाई यो हेरिदिनु भएकोमा नोगेन छ, नमस्कार छ, सेवा छ। माङसेबुङ जस्तो एउटा मोफसलमा विकट ठाउँमा रहेर पनि माङसेबुङ टिभीको टिमले जसरी त्यहाँको र विश्वभरिका कुनै पनि घटना परिघटनाहरू दर्शक सामु ल्याउने प्रयत्न गरिरहेको छ र यहाँहरूले मायाले हेरिदिनु भएको छ, यहाँहरूलाई धन्यवाद। अझै यहाँहरूले यसलाई चाहिँ सब्सक्राइब गरिदिनु होला अनि यहाँहरूले बेल आइकन पनि दबाइदिनु होला। सम्भव हुन्छ भने यस्ता कुराहरू तपाईँको साथीलाई पनि सुनाउनको लागि सेयर पनि गरिदिनु होला। अनि मैले अघि भनेको शब्द फेरि पनि मैले दोहोऱ्याउन चाहन्छु तपाईँ तमाम दर्शक वृन्दलाई, दर्शकहरू जो हामी कलाकारको लागि देवता सरह हुनुहुन्छ, तपाईँहरूलाई मैले एकदम देवता ठानेर नमस्कार गरेर भन्छु, हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, जहाँ उभिएका छौँ, जहिले जुनसुकै समयमा छौँ त जुनसुकै समयमा जस्तोसुकै अवस्थामा जति बेला पनि हामीले सक्ने हाम्रो पहिचानको लागि, हाम्रो अस्तित्वको लागि, हाम्रो संस्कृतिको लागि, हाम्रो भाषाको लागि, हाम्रो धर्मको लागि, हाम्रो कलाको लागि केही न केही गरौँ आदाङबसे, मेरो यो नै बिन्ती छ यहाँहरूलाई।
दाजु, अन्त्यमा तपाईँले एउटा पालाम चाहिँ गाउनै पर्छ ल, पालामबाटै बिट मार्ने गरी।
ठिक छ, अब स्वास्थ्यले त्यति साथ नदेला तर पनि प्रयास चाहिँ गर्छु। गाउनुहोस् भन्नुभयो, म पालामै गाएर हुर्केको मान्छेलाई झन् मलाई खुसी नै लाग्यो। एक सादिङ खाम्बे थोङ्गनु ए एक सादिङ खाम्बे थोङ्गनु ए एके बाटो आदाङ बे पोङ्गनु ए एके बाटो आदाङ बे पोङ्गनु ए ए हा हा मा स्वर मेगरेन्सङ साङ्गुदिङ सपमा पुर्सङ लेमिङ नाकारो आदाङसे।
तपाईँलाई धेरै धेरै धन्यवाद छ हामीलाई समय दिनुभयो।
म जस्तो बिचराको आवाजलाई पनि माङसेबुङमा यसरी तपाईहरुको जस्तो बृहत च्यानलमा, पवित्र च्यानलमा म बिचराको आवाजलाई पनि समेट्ने प्रयास गरिदिनु भयो। मेरो दुःख सुखको कुरालाई राख्ने अवसर दिनुभयो। यो अवसरको लागि यहाँलाई पनि धन्यवाद छ र तपाईँ तमाम दर्शकहरूलाई पनि हेरिदिनु भयो, तपाईँको समयलाई खर्च गरेर यहाँहरूलाई पनि सेवारो छ, धन्यवाद छ। नोगेन।